नमस्कार, इमेज विशेषमा तपाईलाई स्वागत छ। म श्री पाण्डे। जेनजी आन्दोलनपछि देशले नयाँ अन्तरिम सरकार पाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अहिले 8 सदस्यीय मन्त्री परिषद छ। राजनीतिक भन्दा पनि गैर राजनीतिक व्यक्तिहरू अहिलेको मन्त्री परिषदमा छन् र ती मन्त्रीहरूबाट देशका जनताले केही आशा पनि गरेका छन् र उनीहरू पनि देशको मुहार नै फेर्ने गरी तयारीमा पनि छन्। अब देशको राजनीतिक बाटो कता जाला? जेनजीको आन्दोलनमा उठेका मागहरू सरकारले कसरी सम्बोधन गर्ला र के के छन् चुनौती, यी लगायतका विषयमा कुरा गर्न हामीले स्टुडियोमा निम्ति आएका छौँ राजनीतिक समाजशास्त्री उद्धव प्याकुरेल। यहाँलाई स्वागत छ इमेज विशेषमा।
धन्यवाद।
आज प्रधानमन्त्रीले लगभग 2 सातापछि देशवासीको नाममा सम्बोधन गर्नुभयो। उहाँले उठाउनुभएका कुरा चुनावी सरकारको कुरा गर्नुभयो, 6 महिनाको समय भनेको हामी चुनावका लागि यो सरकारमा छौँ भन्नुभयो र जेनजीले माग राख्दै गर्दाखेरि संविधान संशोधनको कुरा पनि गरिराखेको थियो। तर उहाँले चाहिँ हामी संविधान संशोधन व्यवस्था परिवर्तन हामीले गर्दैनौँ, यसपछि चुनावपछिको सरकारले गर्छ भन्नुभयो। उहाँको यो समग्र सम्बोधनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, त्यही तपाईँले उठाएका कन्टेन्टहरू चाहिँ र हामीले अहिलेको सरकारको सीमालाई हेरेर जसरी हिजो अस्तिदेखि भनिरहेका थियौँ, एकदमै आजको प्रधानमन्त्रीको वक्तव्यले चाहिँ उहाँ आफ्नो म्यान्डेटमा एकदमै क्लियर हुनुहुन्छ र हामीले देखेको यो सरकारले पाएको म्यान्डेट पनि त्यहाँभन्दा परको होइन। अहिले पनि तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो जस्तै 8जना मन्त्रीले कायापलट गर्छु भनेर भनिरहनु चाहिँ त्यसको कुनै अर्थ छैन, त्यो निरर्थक हो। उहाँहरू अहिले डे टु डे प्रशासन, दैनिक प्रशासन चलाउने, त्यसमा चाहिँ पहिला जहाँ चाहिँ अलिअलि भ्रष्टाचारका अरू अनियमितताका कुरा हुन्थ्यो त्यो नगर्ने, स्पष्ट रूपमा सुशासनको केही प्रत्याभूति दैनिक काममा गर्दाखेरि आयो भने दिने र त्यसपछि चुनावमा गरेर चुनाव चाहिँ एकदमै सौहार्दपूर्ण निष्पक्ष रूपमा चुनाव सम्पन्न गरेर सत्ता हस्तान्तरण गर्ने, त्यो बाहेक उहाँहरूको म्यान्डेट छैन। त्यसमा आजको सुशीला कार्कीको वक्तव्य चाहिँ मैले पनि एकदम माइन्युटली हेरेँ, काहीँ कतै उहाँ उत्ताउलोमा पनि हुनुहुन्न, उहाँलाई म्यान्डेटको कन्फ्युजन पनि छैन, she is very much clear र हुने कुरा त्यही हो, हुनपर्छ। यसले चाहिँ दुई तिनवटा मजाका सन्देशहरू दिएका छन्। जस्तो यो सरकार बनिरहँदाखेरि खास गरी राजनीतिक दलहरूमा चाहिँ के थियो भने यो सरकार यस्तो सरकारले चुनाव गर्ला र, किन भन्दा सुशीला कार्की हिजो एकदमै दलहरूलाई गाली गर्नुहुन्थ्यो, अनेक ऊहरू थिए, त्यही भएर उहाँ आफै दलहरू फेरि कमब्याक गर्ने कुरामा कति इन्ट्रेस्टेड हुनुहोला लगायतका जति पनि फुङ्गाहरू गाँसेर स्टोरी बनाइन्थ्यो, त्यसलाई चाहिँ आजको प्रधानमन्त्रीको चाहिँ एकदमै एकदमै पर्फेक्ट जवाफ हो। अब बल चाहिँ ट्याक्क पोलिटिकल पार्टीहरूको कोर्टमा छ। हामीले भन्दै आएको कुरा के भने लोकतन्त्रमा र अझ हाम्रो चाहिँ बहुदलीय व्यवस्थामा चाहिँ दल बाहेक अरू कल्पनै गर्न सकिन्न शासनमा बस्ने, ती कुरा कहिलेकाहीँ डिरेल हुँदाखेरि अहिले पुराना दलहरूले नबुझेको कुरा र कहिलेकाहीँ विषयान्तर गर्न खोजेको कुरा चाहिँ के भने एज if अस्ति 2 दिन के पनि भएको थिएन जसरी चाहिँ असंवैधानिक भयो, यो भयो, त्यो भयो भनेर जुन त्यो धमिलो पानीमा माछा मार्न खोजिरहेको छ नि, त्यसलाई चाहिँ जवाफ के भने लोकतन्त्रमा दलहरू नै हुन्, दलहरू भने सधैँ पुराना हुन्छन् भन्ने होइन, पुराना सुध्रेर नै आउन सक्छन्, नयाँ दल पनि बन्न सक्छन्, बाटोहरू खुल्छन्, दलहरू जनताको म्यान्डेटले नै सत्तामा जाने हो। यो चाहिँ कहिलेकाहीँ परिस्थिति बिग्रेर डिटुर भएको सन्दर्भमा चाहिँ हामी त्यसलाई फेरि एउटा बाटोमा चौबाटोमा पुगेको कुरालाई फेरि बाटो लगाएर मार्ग प्रशस्त गरिदिने हो भन्नेमा चाहिँ एकदमै पर्फेक्ट। मलाई चाहिँ आजको प्रधानमन्त्रीको वक्तव्य चाहिँ एकदमै संयमित, शालीन, कानुनीदेखि सबै कुरा स्पष्ट रूपमा बुझेको, आफ्नो म्यान्डेटलाई पनि फेरि अहिले कहिलेकाहीँ मान्छेहरू अलिकति भावुक पनि हुन्छन् होइन। अस्ति कतिपयले चाहिँ यसले यो पनि गर्नुपर्छ, के अरे प्रत्यक्ष चुनिने प्रधानमन्त्री अथवा राष्ट्रपति पनि देख्न पाउँ लगायतको कुरा थियो, अहिले त मैले भनिसक्नुभयो। त्यसमा पनि उनले कुनै उत्ताउलो यो मैले सक्दिनँ है। अर्को पनि छ, जस्तो विदेशमा रहनेहरूको मतदान गर्ने कुरालाई के भन्नुभएको छ उहाँले भने भेरी म्याच्योर्ड, निर्वाचन आयोगसँग परामर्श गरिरहेको छु, मलाई 6 महिनामा चुनाव गराउनु पनि छ, सँगसँगै यी सबै प्रक्रियाहरू पुरा गराएर मैले सबैलाई जस्टिस हुने गरी विदेशमा रहेकालाई भोट हाल्ने वातावरण बनाउन सक्छु कि सक्दिनँ, त्यो पनि मेरो डिस्कसनको एजेन्डा छ। त्यो मैले सक्न पनि सक्छु, नसक्न पनि सक्छु, तर मेरा म्यान्डेटहरू यी हुन् भनेर मजाले राखिदिनु भएको छ। मलाई चाहिँ एकदमै मन पऱ्यो।
प्रधानमन्त्रीले यो सम्बोधनमा मुख्यतया जोड दिएको कुरा भनेको चुनाव हो, फागुन 21 गतेको। अब तपाईँले भनिहाल्नुभयो दलहरू फेरि पनि अझै पानीमाथि उभार्नु बन्न खोजिरहेका छन्, उनीहरूले आफ्नै नेतृत्व अझै आफ्नै विरासत खोजिरहेका छन्, तर चुनावमा जान त दलहरू त तर यी राजनीतिक दलहरू, अझै भनौँ पुराना राजनीतिक दलहरूले चाहिँ यो चुनावमा सघाउँछन् या अझै यो दसैँ तिहारपछि अझै वितण्डा मचाउने केही शङ्का केही देख्नुहुन्छ तपाईँ?
यो दलहरू, मुख्य दलहरूलाई त त्यो अहिले भर्खर त्यो शक्ति पनि छैन जस्तो लाग्छ मलाई, होइन? जसरी पब्लिकले उहाँहरूलाई जसरी तिमी सच्चेर आऊ भनेर जुन एउटा दबाब सिर्जना गरिरहेछ र मलाई लाग्छ, तर अब सँगसँगै चाहिँ अस्ति बिचमा उहाँहरू दलहरू चाहिँ अलिकति यसलाई अझै खलबल्याउन खोज्नुभयो, अलिकति आलटाल गर्नु खोज्नुभयो, हामी सच्चिनभन्दा चुनावमै नगएर हाम्रो बिरादरी कायम गर्न सकिन्छ, विरासत कायम गर्न सकिन्छ भन्न खोज्नुभयो भने चाहिँ अस्ति दुई दिन जुन तपाईँ र म कुहिरोको काग भएको थियौँ, के पो हुने हो? कतिपयले त को अमुक मान्छे फर्केर आउँछदेखि अनेक नाराहरू लगाइरहेको थिए नि। हो, त्यो परिस्थितिमा फेरि देश धकेलिन सक्ने सम्भावनालाई मलाई लाग्छ अब दलहरूले बुझिसकेका छन्। त्यो हुँदाखेरि अब दलहरूसँग चाहिँ दुईवटा विकल्प हो, मलाई लाग्छ त्यो विकल्प पनि निर्वाचनले दिन्छ। उहाँहरू अहिलेको पुस्ताले अथवा अस्तिको आन्दोलनले अथवा समग्रमा नेपाली जनताले भनेको जुन अलिकति आफूलाई रिफर्म गरेर आउनुहोस् भनेर आउने जो दल जति आफ्नो म्यान्डेट लिएर अगाडि बढ्लान्, नआउने दलहरू बिस्तारै खिएर जालान्। तर यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई लागिरह अहिले दलहरूको कुरा सुन्दाखेरि चाहिँ कहिलेकाहीँ यो सबै दलहरूको लागि अवसर थियो कि, जस्तो तपाईँको हेर्नुहुन्छ भने सबै दलमा चाहिँ चुनावी प्रक्रियामा जान खोज्ने अहिलेको मुख्य नेताहरूको ले चाहिँ छोडिदिइहाले हुन्थ्यो भन्ने त एकदमै ठुलो सर्कल थियो नि। जस्तै कङ्ग्रेसमा हेर्नुहुन्छ भने अघिल्लो चुनावमा शेरबहादुरजीसँगै चुनाव लड्नेहरू प्रकाशमान सिंह, कृष्ण सिटौला, विमलेन्द्र निधि जति पनि हुनुहुन्थ्यो नि, उहाँहरूले त यसलाई अवसरको रूपमा लिन पर्ने ठाउँमा फेरि एक ठाउँमा ग्याङअप भएर जसरी फेरि शेरबहादुरजी नै टिकाउनुपर्छ भने जसरी एक्ज्याक्टली जसरी
तर लोकतन्त्र भनेको लोकतन्त्रको सुन्दर पक्ष नै चुनाव हो। दलहरूले त जनताको मतलाई त झन् सबैभन्दा माथि राख्नुपर्ने हो, होइन र?
एक्ज्याक्टली हो, त्यसरी जान खोज्दाखेरि चाहिँ अहिले तत्कालको लागि होला उहाँहरूलाई लागिरह होला कि फेरि दुईवटा कुरा अघि कुरा गरे जस्तै सुशीला कार्कीको नेतृत्वमा जो जो मान्छे जानुभएको छ उहाँहरूको चुनावी म्यान्डेटलाई कसरी लिनु होला भनेर भनिरहेको अवस्थामा अलिकति धमिलो पानीमा ती नेताहरूले फेरि पानी धमिलाउन खोजे होला। तर अब चाहिँ स्पष्ट भइसक्यो कि मैले सबै मन्त्रीदेखि सबैको हेरिरहेको छु, एकदमै उहाँहरू सभ्य पाराले जसरी इलेक्सनलाई अगाडि लाने, केही मान्छेहरूले अलि स्टन्ट त गर्न खोजिहाल्छन् होइन, तर लार्जली त्यो देखिरहेछ। अब चाहिँ मलाई लाग्छ पार्टीहरूमा पनि अघि मैले नाम लिए मान्छेहरूलाई नि फेरि एउटा सन्देश चाहिँ के हो भने तपाईँ हिजो पनि चेन्ज गर्न चाहनुहुन्थ्यो, अहिले किन त्यसलाई अवसरको रूपमा लिनुहुन्न, अब त जनताले नै क्वेसन गरिसके भन्ने कुरामा चाहिँ हेर्दै जाँदाखेरि चाहिँ मलाई लाग्छ त्यो अवसर चाहिँ पार्टीहरूलाई सुधारको लागि पनि अवसर हो र अघि नै भनिसकेँ सुधार हुँदैन भने त्यो पार्टी खिएर जाला, तर इलेक्सन मात्रै लोकतन्त्रको अर्को विकल्प हो जसले चाहिँ भोलि तपाईँ र मैले खोजेको संविधान ट्र्याकमा आएर अगाडि बढ्छ। त्यसपछि अर्को इलेक्सन हुँदाखेरि फेरि अर्को शक्ति आउन सक्छ।
पुराना
त्यो चाहिँ
उहाँहरू स्योर पनि हुनुहुन्छ होला, अब पुराना दल र पुराना नेताहरूलाई जनताले छान्दैनन् भनेर स्योर भएर अब चाहिँ यसलाई सकेसम्म चुनाव हुन नदिउतर्फ लागेको पनि हुनसक्छ नि।
त्यो त्यो ए त्यो त्यसरी त त्यसै मलाई लाग्दैन। त्यो पुस्ता जुन अघि मैले नाम लिए पुस्ता तपाईँको अहिले मैले कहिलेकाहीँ नेपाली समाजलाई नि भन्ने गर्छु कि मेरो समाज नै यस्तो छ कि त्यो समाजले उसले खोजे जस्तो नेता बनाउँछ होइन। जति हामी अहिले जतिसुकै कुरा गरे नि शालीन, भ्रष्टाचार नगर्ने, म के अरे नमिल्ने कुरा नगरिदिएर यति मात्रै गर्न सक्छु है भनेर पारदर्शिता सुशासनको कुरा गरिदिने नेतालाई जनताले नै चाहँदैन।
सुशासन चाहियो।
किनभने मलाई चाहिँ लार्जली नेताबाट चाहिने कुरा चाहिँ जुन मैले गर्न सक्दिनँ त्यो चाहिएको छ। जबमा नाम निकाल्न सक्दिनँ भने नाम निकाल्न परेको छ, सरुवा नियमित रूपमा छैन भने त्यो सरुवा गर्नु परेको छ, भ्रष्टाचारमा परेको छ भने निकाल्न परेको छ। त्यस्ता त्यस्ता काममा म नेता खोज्छु। त्यही भएर म जस्तो छु मेरो नेता त्यस्तै छ भन्छु होइन। त्यो अहिले तपाईँको यो सन्दर्भमा जोड्दाखेरि अहिले मैले लिएका नामहरू चाहे एमालेमा, चाहे माओवादीमा, चाहे काङ्ग्रेसमा अहिले इस्टाब्लिस लिडरसिपहरूको पनि डेमोक्रेसीसँगको उहाँहरूको प्रतिबद्धतालाई चाहिँ तपाईँ र मैले क्वेसन गर्न नसक्ने अवस्था छ। किन भन्दा पहिला सुरुमा उहाँहरू तपाईँको एजमा मेरो एजमा पनि एकदमै डेमोक्रेसीको लागि लडेर आयो, उहाँहरूले संसदीय व्यवस्थाको मर्म पनि बुझ्नु भएको छ र अहिले यो तिनवटा दलले त फेरि चुनावी प्रक्रिया पनि हेरेको छ नि त। जस्तो 64 सालमै कुन अवस्था थियो तपाईँले अलिअलि रिकल गर्नु होला, हामी त त्यसमा बाहिर बसेर म पढ्दै गर्दाखेरि हेरे अवस्था थियो। त्यस्तो चुनाव हुँदैन हुँदैन भन्ने अवस्थामै चुनाव गरेर अनि त्यसपछि त्यो बेलाको अलिकति उग्रवादी देखिएको माओवादी जहाँ चाहिँ चुनावका बुलेट के अरे ब्यालेट बक्स नै संरक्षण गर्छै गर्दैन भन्ने अवस्थाको माओवादी आज एकदमै संसदीय कोर ऊ नै अब अहिले हामीले चुने राष्ट्रपति ठिक रहेछन्, यिनले संसदीय व्यवस्थालाई ट्र्याकमा ल्याउनलाई सहयोग गरे भनेर जुन एउटा अहिलेको संसदीय व्यवस्थालाई ढब्बा लगाइरहेछ, त्यो भने इलेक्सनको ब्युटी हो भनेर बुझेका छन् प्रमुख दलहरूले। त्यही भएर उहाँहरूलाई चाहिँ डर के थियो भने सरकारले नै के गर्ला के गर्ला, त्यसमा चाहिँ अलिकति संशय गरेर जाउँ भन्ने थियो। आजबाट चाहिँ मलाई लाग्दैन कि त्यो पुस्तालाई पनि मैले हारौँला, भोलि फेरि पपुलर भयो भने जितौँला, तर चुनाव चाहिँ आजको अपरिहार्य अवस्था आवश्यकता हो भनेर जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो नयाँ सरकारलाई चुनाव गराउन चुनौती त छ, त्यसमा सबैभन्दा ठुलो चुनौती भनेको सुरक्षा चुनौती, जुन अहिले जेनजी आन्दोलनमा सुरक्षा बलमाथि नै प्रहार भयो, सुरक्षाकर्मीको जुन कार्यालय छ त्यहाँमाथि प्रहार भयो, त्यसले गर्दाखेरि सुरक्षाकर्मीको मनोबल पनि अलिक घटेको देखिन्छ। यसले चाहिँ सुरक्षा चुनौतीमा अझै केही असर पार्छ जस्तो देख्नुहुन्छ?
मैले चाहिँ यो काठमाडौँमा अस्ति भएको र अन्यत्र भएको सन्दर्भलाई नेपालको सुरक्षा चुनौती हो जस्तो लाग्दैन। त्यो बेलामा अब अहिले विभिन्न बहसहरू आइरहेछन्, छताछुल्लो भइरहेछन्। तपाईँ हामीले देखेकै कुरा के भने सुरक्षा दिने मान्छेहरूले काहीँ पनि त्यो आफ्नो काम गरेर देखिँदैन। पहिलो दिन बन्दुक हान्न बाहेक र युवाहरूलाई मार्न बाहेक त्यो कसरी भयो त्यसको पनि डिबेट आइरहेछ होइन। हामीले खोज्या त रमेश लेखकले गृहमन्त्रीबाट राजीनामा गर्दै गर्दा 4 मिनटको बाइट कतैबाट दिइदिनु भयो भए तपाईँ र मलाई मसला हुन्थ्यो, उहाँ अहिलेसम्म बोल्नु भएको छैन, के भएको छ भन्ने कुरा अमुक कुरा छ। त त्यसपछिको हरेक एटेम्प्टहरू हेर्नुहुन्छ नि, म त सक्छु। आर्मी लगेर राखेको छ मन्त्रीको घरमा, त्यो आर्मीले त्यो आन्दोलनकारीलाई हाइट पनि भने सुनेको छैन मैले चाहिँ होइन। एकाएक भोलिपल्टदेखि एकदमै सुरक्षा प्रिभेल हुने, त्यो दिन किन भएन भन्ने क्वेसन चाहिँ आम मानिसमा छ। त्यो हुँदाखेरि त्यो दिनको कोअर्डिनेसनको मात्रै कुरा होला सुरक्षाको कुरा। र अहिलेको सन्दर्भमा जेनजी आन्दोलनले अघि नै मैले रिफर गरेको पहिलाका कुनै पनि आन्दोलनभन्दा यो आन्दोलन चाहिँ सुरक्षाको दृष्टिकोणले काहीँ पनि त्यो असुरक्षित हुन पर्ने म ऊ छैन। यो अर्बन प्रकारको अलिकति रिसर्जेन्स हो, अर्बन के अरे मोबाइलबाट थाहा पाएर सडकमा आएका भाइ बहिनीहरूको कुरा हो होइन।
हो, टिकटकबाट ट्रेन्ड सुरु भयो यो।
र उहाँहरूको तपाईँले देख्नुहुन्छ भनेदेखि उहाँहरूले एनाउन्स गरेको कुरा इभन रुखका हाँगा पनि नभाँच है, बिरुवा पनि नहोला है भनेर सुरु गरेको कुरालाई र त्यो कत्रो समूह थियो पनि सबै थाहा छ होइन।
हो, शान्तिपूर्वक।
तर भोलिपल्ट कसरी भयो भन्ने कुरा तपाईँ हामी सबैले विश्लेषण गरिरहँदाखेरि मधेस आन्दोलन अस्तिको, माओवादी आन्दोलन, त्यसपछिका अरू सशस्त्र विद्रोहहरूको सन्दर्भमा भएका चुनावहरूलाई हेर्नुहुन्छ भने यो सन्दर्भमा काहीँ केही सुरक्षा थ्रेट छैन। सुरक्षा भने चाहिँ अब के भइसक्यो भने मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ, तपाईँ हामीले मन्त्रीज्यूहरूलाई र जुन सत्ताधारी जो चाहिँ अघि र पछि अगुवा र पछुवा लगाएर हिँड्छन् त्यसलाई ठुलो सन्देश हो यो बेलाको चाहिँ। तपाईँलाई समाजले र जनताले सुरक्षित राख्ने हो, पुलिस सेना सशस्त्र अथवा कसैले तिमीलाई सुरक्षित राख्ने होइन रहेछ। त्यो चाहिँ छोड्दै हुन्छ, त्यो बेकारको राजस्व, त्यो राजस्व राइट, राजस्वदेखि सबै तपाईँ र मेरो ट्याक्स तिरेर यत्र धेरै धेरै मान्छे राख्नु चाहिँ वाहियात रहेछ।
अहिले देखियो प्रहरीलाई नै सुरक्षा गर्नुपर्ने अवस्था आएको थियो।
तपाईँहरू पनि सान देखाएर अगाडि र पछाडि राख्ने अथवा घरमा पनि त्यो के अरे मन्त्री हुँदैछु भन्दाखेरि त्यो एउटा त्यो देखिने गरी राखेर त्यो राखिन्छ नि टुकडी टाइपको, त्यो केही आवश्यक रहन्छ। जनताले सुरक्षा दिउन्सम्म तिमी सुरक्षित, नत्र भने तिमीलाई कसैले सुरक्षित गर्नु रहेछ भन्ने सन्देश छ। त्यो नेताहरूले सिकेर गयो भने चाहिँ अहिले कुनै सुरक्षा चुनौती छैन मेरो आफ्नो विश्लेषणमा।
प्रधानमन्त्रीले सम्बोधन गरिराख्दाखेरि अब दोषीलाई कारवाही गर्ने कुरा पनि उठाउनु भयो। अब पूर्व प्रधानमन्त्री ओली, जसलाई चाहिँ यो जेनजी आन्दोलनमा जुन किसिमले गोली चल्यो, ती नाबालक ती बालकहरूको हत्या भयो, त्यसको दोषी नै पूर्व प्रधानमन्त्री ओली हो भन्छन्, रमेश लेखक हो भन्छन्। जेनजीले त सबैभन्दा पहिला चाहिँ यो सरकारले दोषीलाई कारवाही गर्नुपर्छ भनेको छ र प्रधानमन्त्रीले पनि त्यो कुरालाई सम्बोधन गर्नुभएको छ। अब यो पूर्व प्रधानमन्त्री ओली र रमेश लेखकलाई चाहिँ कारवाही गर्न चाहिँ यो सरकारले कति सक्छ कि सक्दैन जस्तो लाग्छ?
त्यसमा अघि नै मैले कुरा गरिसकेँ होइन, दुई तिनवटा कर्नरबाट कुराहरू उठिरहेका छन्। एउटा जस्तो ओलीजीले प्रधानमन्त्रीबाट हटेर पछि निस्किसकेपछि गोली चलाउने आदेश हाम्रो थिएन भनिराख्नु भएको छ होइन। रमेश लेखकले एकाएक राजीनामा गर्नुभयो र त्यसपछिको सरकारका त्यो बारेमा केही कुराहरू आएछन्। त्यही भएर मैले अहिले नै इन्डिकेट गरेँ, केही न केही दस्तावेज हामीसँग भइदिए भए, काहीँ न काहीँबाट बाइट उहाँहरू सरकारमै रहँदाखेरि आयो भए कहाँनिरबाट म्यानिपुलेसन भयो भनेर हेर्नु पनि हुन्थ्यो होला। त्यो हुँदाखेरि अहिले यो पाटोलाई चाहिँ मैले कसरी हेर्छु भनेदेखि जो दोषी छ त्यसरी अघि भने जस्तै सार्वजनिक सम्पत्तिको सुरक्षा चाहिँ नगर्ने, तर मान्छेको टाउको र छातीमा ताकेर गोली हान्ने मान्छे र गोली हान्न आदेश दिने मान्छे त डेफिनेटली त्यो कठघरामा आउनुपर्छ। तर त्यो को हो कसो हो भन्ने त तपाईँले भने जस्तै अघि भने जस्तै छानबिन गरेर अगाडि बढ्दाखेरिको कुरा हो। प्रधानमन्त्री दोषी रहेछन् भने उनैले कारवाही भोग्नुपर्छ, गृहमन्त्री रहेछन् भने उनैले भोग्नुपर्छ, उनी नभइकन अरू कोही रहेछ भने उनीहरूले भोग्छ। त्यसमा त
कति कति चुनौतीपूर्ण हुन्छ यो अब अनुसन्धान गरेर फेरि
चुनाव होइन, त्यो चाहिँ छ, त्यो छ। अहिले अन्तरिम सरकारलाई त्यतातिर अलि धेरै जान थाल्यो भने चुनावी वातावरण बिथलिन्छ कि भन्ने डर पनि होला होइन।
हो
तर सँगसँगै उहाँहरूले दुईवटा कुरा सँगै लानुपर्ने हुन्छ। त्यसमा चाहिँ मलाई लाग्छ पोलिटिकल पार्टीहरूले पनि बिस्तारै अब आफू सुधार भएको सङ्केत दिनलाई, आफू जेनजीको आन्दोलनको बारेमा कमसेकम आफूमा चेत पलाएको छ भन्ने सन्दर्भमा चाहिँ हेर्नलाई चाहिँ उहाँहरूले पनि हेरिरहनु भएको छ नि त। त्यस्तो पात्रहरूलाई बिस्तारै साइडलाइन लाएर जानुभयो भनेदेखि चाहिँ अहिले जस्तो ओली सिनोनिमस टु एमाले, ओलीजीलाई कारवाही गर्नु खोज्दाखेरि एमाले नै चुनावमा जाँदैन कि भन्ने वातावरण चाहिँ बिस्तारै नहुने वातावरण पनि हुनसक्छ, प्रोभाइडेड पार्टीहरूले पनि रूपान्तरको प्रक्रियामा गयो भने।
भनेको त्यो अनुसन्धानलाई अलिक थ्रेट गर्न खोजेको जस्तो पनि देखियो।
त्यो एक्ज्याक्टली होइन, त्यही त। अब उहाँहरू मुख्य लिडरसिपमै रहँदाखेरि चाहिँ एक प्रकारको दबाब चाहिँ हुन्छ अन्तरिम सरकारलाई होइन। तर बिस्तारै मलाई लाग्छ पार्टीहरू पनि सँगिँदै जाँदाखेरि र अरू के अरे जुन छानबिन गर्ने समग्र एउटा कमिटी छ, छानबिन गर्ने प्रक्रिया छ, त्यस मार्फत जाँदै गर्दाखेरि चाहिँ मलाई त्यो छुट चाहिँ छ जस्तो लाग्दैन।
यो भ्रष्टाचार व्यथिति र कुशासन विरुद्ध जेनजीको आन्दोलन भयो, त्यो क्रममा केही नेताहरूका घर पनि जले, ती जलेका घरमा कैयौँ पैसा उडाएका दृश्य पनि देखियो, जलेका पैसा पनि देखियो। अब भ्रष्टाचार विरुद्धको आन्दोलनमै पैसा यति भेटिएका छन् कि नेताका घरमा अब त्यसको स्रोत के हो थाहा छैन। तर पनि अब ती नेताहरूलाई कारवाहीको दायरामा ल्याउनलाई जति पनि प्रुफ भेटिएका छन्, अहिले त सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ त्यो भिडियोहरू, त्यो आधारमा चाहिँ अब नेताहरूलाई भ्रष्टाचारको मुद्दा लगाउन अथवा त्यो सम्पत्तिको छानबिन गर्न, स्रोत छानबिन गर्न चाहिँ अब प्रधानमन्त्रीको तर्फबाट अथवा भनौँ यो सरकारको तर्फबाट चाहिँ के पहल हुनुपर्छ जस्तो लाग्छ?
त्यसमा उहाँले आयोग बनाइसक्नु भएको छ होइन। अनि सँगसँगै हामीले पढेको न्युज चाहिँ सम्पत्ति शुद्धिकरण पनि एक प्रकारले सक्रिय भएर जहाँ जहाँ त्यो देखिया छ। त्यसमा दुईवटा कुरा चाहिँ डेफिनेटली हुन्छ। कतिपय सन्दर्भमा यो सोसल मिडिया को युगमा चाहिँ कहिलेकाहीँ जनतालाई चाहिँ उस्तै प्रकारको भिडियोहरू पनि अलिकति थोरै रहेछ भने पनि धेरै बनाइदिने ग्लोरिफिकेसनका कुराहरू त हुन्छन्। तर डेफिनेटली जति पनि कुरा आछ पैसाको कुरा केही नेताहरूको घरमा भएको र त्यो अघि नै मैले भने जस्तै मेरो समाज जसरी चलिरहेछ त्यो सन्दर्भमा एउटा नेतासँग पैसा नभई त्यो पार्टी चल्दैन भन्ने कुरा पनि तपाईँ र मलाई राम्रोसँग थाहा छ। सबैलाई थाहा थियो कि नेताको घरमा पैसा थियो। किन भन्दा कुनै बेला तपाईँले याद गर्नुभएको चाहिँ छैन, मैले चाहिँ जहिले पनि रिकल गर्छु, मधेस आन्दोलनपछि मधेसका पार्टीहरू ठुक्रिने क्रममा उपेन्द्रजी 52 सिटबाट बिस्तारै सानो हुने क्रममा एक फेर विजय गच्छदारले चाहिँ मलाई एक दिन पार्टी बचाउनलाई 1 करोड लाग्छ चाहिन्छ भन्नुभयो, बाहिर आएको थियो कि। त्यस्तै अब चुनावमा कति करोड चाहिन्छदेखि सबै कुरा बाहिर आइरहेको सन्दर्भमा उहाँहरूसँग पैसा थियो, त्यसको स्रोतको सन्दर्भ थियो। अहिले जसरी देखिया छ त्यसमा चाहिँ आयोग बनेको छ, त्यो आयोग सँगसँगै अरू नेपालका संवैधानिक र कानुनी जुन संरचनाहरू स्थापित गरेका थियो, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, भलै त्यसको बारेमा नि क्वेसन भएको छ। अख्तियार आफैमा आगो लाग्नु भने दुईवटा कुरा हो, एउटा चाहिँ अख्तियारमा मुद्दा परेकाहरूले आगो लाउन सक्छन्, अर्को चाहिँ अख्तियारप्रति विश्वास नभएकाले लाउन सक्छन्। अब यो दुइटैलाई समग्रमा राखेर हेर्न पर्ने अवस्थामा चाहिँ मलाई लाग्छ ती संरचनाहरू एक्टिभेट भएर केही न केही अहिले मैले भने जस्तै अहिलेको 6 महिनामा उहाँले चुनावलाई फोकस गर्नुहुन्छ, तर केही संरचनागत सुधारहरू हुँदै गएर चाहिँ भोलि चुनावपछि पनि ती मान्छेहरूको प्रमाण 5 महिनामा त सकिँदैन, अब आधा महिना त भइ नै सक्यो होइन, नसकिने पनि सक्छ, तर त्यसलाई चाहिँ संरक्षित गर्दै लगेर पछि पनि त्यसलाई अदालती तथा अन्य कानुनी प्रक्रिया मार्फत चाहिँ एउटा त्यो कानुनको दायरामा लिएर कारबाहीको भागीदारी चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो जेनजी आन्दोलनले चाहिँ कसैले नसोचेको एक किसिमको उथलपुथल ल्यायो थियो, कल्पना पनि गरेको थिएन कि अहिले जस्तो खालको राजनीतिक माहौल बनेको छ त्यो होला भन्ने कहिले पनि विश्वासै गर्न सकिन्थेन हामीले। अब जेनजीका मागहरू अब संविधान संशोधनको पनि माग छ, तर प्रधानमन्त्रीले भन्नुभएको छ कि संविधान संशोधन चाहिँ अब आउने चुनाव पछिको सरकारले गर्छ भन्नुभयो। त्यसपछि चाहिँ अब जेनजीको त्यो माग चाहिँ सम्बोधन होला त फेरि?
होइन, त्यसमा यस्तो छ, उहाँले क्लियर भनिदिनु भयो र तपाईँ हामीले पनि बुझेको कुरा चाहिँ के भने अहिलेको आन्दोलनको उभारमा जुन चुनाव हुन्छ त्यसले अलिकति अहिलेको भन्दा मत परिणाम फरक ल्याउँछ, सचेर आउने र त्योभित्र पनि अलिकति जेनजीले उठाएका मागहरू सुशासन लगायतका अरू राम्रा कुराहरूलाई ध्यानमा दिन सक्ने उम्मेदवारहरू बढी जितेर आउँछन् र उनीहरू त्यहाँ भइसकेपछि चाहिँ हाम्रो नेपालको संविधानको एउटा अहिलेको विशेषता मलाई मन परेको, अस्ति पनि मैले यो संविधानले दिएका राम्रो पक्ष भनेर फेसबुकमा हालिरहेको थिएँ, यो संविधान कामयाबी छ, यो संविधानले केही पनि कुरा परिवर्तन गर्न सक्दैनौ भन्छ, सक्दैनौ भन्दैन। हाउसमा मेजोरिटी पुर्याएपछि संविधान परिवर्तन गर्ने अवस्था छ र हाम्रो त्यो दुई फेर त गरी पनि सकेको छ। यही संविधान 2015मा आएको संविधानलाई दुई फेर एमेन्ड गरेर दुई कि तिन फेर, तिनै फेर भयो क्या, एमेन्डमेन्ट पनि भइसकेको अवस्था। त्यो हुँदाखेरि प्रधानमन्त्रीज्यूले भनेको कुरा चाहिँ सही के हो भने उहाँले दुईवटा कुरा भन्नुभएको छ। जेनजीको मागका आधारमा राजनैतिक दलहरू पनि सचिएर अथवा नयाँ राजनैतिक दल पनि आउन सक्नेछन् भन्ने सङ्केत पनि दिनुभएको छ त्यसमा। र लार्जली अहिलेको उभारमा चाहिँ त्यस्तै मान्छेहरू जितेर आउलान्, तिनले चाहिँ अहिलेको आन्दोलनलाई पनि दिमागमा राखेर के अल्टरनेटिभ हुनसक्छ भनेर चाहिँ हेर्न सक्छन्। तर त्यसले एउटा अर्को राम्रो पाटो पनि गरिदिन्छ कि नेपालमा चाहिँ के एउटा पछिल्लो चरणमा भइरहेको छ भने हामी प्रयोगको एउटा पृष्ठभूमि पनि हुन खोजिरहेछौँ कि हामीसँग जे छ त्यसलाई अवमूल्यन गर्ने अनि जे छैन त्यो चाहिँ राम्रो होला कि भन्ने कि। तपाईँले अहिले लगाइरहेको कोटभन्दा बजारमा एउटा देखिया कोट हेर्दाखेरि त नयाँ हो तर ड्युरेबल नहुन सक्छ, तपाईँलाई नसुहाउने नि हुनसक्छ नि। तर हामी चाहिँ नयाँदेखि ट्याप्प टिपिहाल्ने, पुरानोलाई फालिहाल्ने, लाइरालाई फालिहाल्ने जस्तो गरिरहेछौँ। जस्तै अहिले पछिल्लो चरणमा एउटा आइरहेछ, धेरैले पहिला सुरुमा कुरा पनि गरेका थिए, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिरहेको छ कि अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
प्रधानमन्त्री पनि
त्यो भन्दैमा साँच्चीकै त्यो हेर्दा त नयाँ होइन, तर नयाँ हुँदैमा राम्रो होला त भन्ने, राम्रो होला त भन्ने एउटा उसमा चाहिँ रहँदाखेरि चाहिँ मलाई लाग्छ यो अहिले भर्खर उहाँहरूको मागलाई चाहिँ बिस्तारै उहाँहरूले पनि बुझ्दै जानुहुन्छ।
हो। हो, मैले त्यही सोध्छु, त्यही प्रश्न गर्छु भनेर सोचिरहेको थिएँ।
जस्तो हामीले नै त्यसको बारेमा बहस गऱ्यौँ, अस्ति कान्तिपुरमा लेख पनि लेखेका थियौँ। त्यसरी नै एउटा माहौल बनाउँदै गएर चाहिँ होइन है, कहिलेकाहीँ हामी आफूसँग नभएको कुरा राम्रो छ कि भन्छौँ, त्यो नराम्रो हुन पनि सक्छ, आफूसँग भएकै पो राम्रो हुन्छ कि, त्यो बारेमा नि बहस गर्ने एउटा वातावरण चाहिँ बनाएर लान्छ होला। उहाँले त्यो म्यान्डेट चाहिँ प्रतिनिधि सभा सहितको पूर्ण संसदलाई हुनेछ, त्यो चाहिँ चुनावपछि हुनेछ भन्ने कुरालाई चाहिँ उहाँले भनेको कुरालाई शङ्का गर्ने नै होइन, भएको कुरा चाहिँ त्यही हो।
यो जेनजीलाई नै बुझ्ने गरी भनौँ न, अब यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, यो सम्भव हुने कुरा हो कि होइन?
होइन, सम्भव त हुन्छ होइन, अनि तर कहिलेकाहीँ के हुन्छ भने यो इलेक्ट्रल पोलिटिक्समा चाहिँ के हुँदो रहेछ भने, इलेक्ट्रल पोलिटिक्स भने यो निर्वाचन प्रणालीभित्र रहेर काम गर्ने कुरामा चाहिँ तपाईँले जति ठुलो कन्स्टिट्युन्सी बनाउनु भयो, जति ठुलो निर्वाचन क्षेत्र बनाउनु भयो, त्यहाँभित्र चाहिँ त्यो सेलिब्रिटीहरूको जित्ने सम्भावना बढ्छ क्या। एउटा मान्छेले त संसारभरि त काम गर्न सक्दैन नि त, जस्तो नेपालभरि नै एउटा मान्छे त्यत्तिको पपुलर हुँदैन। जस्तो अब के अरे अहिले शिक्षा मन्त्री भएको मान्छे पनि अलिकति रुरल टेक्नोलोजीमा एक ठाउँमा काम गरेर अलिकति अगाडि आउनु भएको त हो नि होइन।
हो।
जस्तो अब बालेनजीले काठमाडौँमा एउटा मुभमेन्ट ल्याएर काठमाडौँभित्र उहाँले अहिले लिडरसिप दिइरहनु भएको छ। त्यो हुँदाखेरि ठुला कन्स्टिट्युन्सी बनाउँदै गर्दाखेरि चाहिँ सेलिब्रिटीले मात्रै जित्छ, त्यो सेलिब्रिटी चाहिँ सधैँ गभर्नेन्समा राम्रो हुन्छ भन्ने हुँदो रहेछ। तपाईँको जेलेन्स्कीको उदाहरण धेरै दिइन्छ होइन, कहिलेकाहीँ यस्तै अप्ठ्यारो परिस्थितिबाट जेलेन्स्की जन्मिनुभयो कि युक्रेनमा, र हामीले विगतमा पनि हेरेका थियौँ। अलिकति अस्ति हामीले कान्तिपुरमा लेख्दा चाहिँ हामीले तिनवटा उदाहरण दिएका छौँ। जस्तो जतिखेरदेखि प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्रपति भनेर हेर्दै आइयो, त्यो बेला पछिको यसो हेर्दाखेरि कुनै बेला प्रचण्ड एकदमै पपुलर थिए, समग्रमा हेर्दा अरूभन्दा धेरै भोट ल्याउने उनी थिए देशभरि, 64तिर भर्खर माओवादी आउँदा। त्यसपछि राष्ट्रवादको धुनसँगै ओलीजी पपुलर हुनुभयो, अनि पछिल्लो चरणमा रवि लामिछाने पपुलर देखिनुभयो होइन। अब यो तिनवटा पात्रलाई तपाईँ हेर्नुहोस् अनि भन्नुहोस् कि साँच्चीकै प्रत्यक्ष ल्याउँदैमा चाहिँ सबै कायापलट होला त भन्दाखेरि त यी तिनवटा पात्र त अहिले त सबै तपाईँ अहिले आन्दोलनले त तिरस्कार गरेका पात्र हो नि त, र सबैको समग्र देश बनाउने भन्दा नि काहीँ न काहीँ आफ्नो कोठरी आफ्नो उसतिर बढी गयो भनेर अहिले कुरा गरिरहेको हो नि। हो त्यो हुँदाखेरि हाम्रो धरातली यथार्थमा रहँदाखेरि प्रत्यक्ष भनेर आउने मान्छेहरू पनि कस्ता आउन सक्ने रहेछन् र भोलि पनि कस्तो आउन सक्छन् होला भन्ने विश्लेषण गर्ने बेला चाहिँ अहिले लाग्छ। हाम्रो जस्तो विविधतायुक्त देशमा हाम्रोमा त तपाईँको हेर्नुहुन्छ भने अहिले तपाईँ अहिले कुरा गर्दै गर्दाखेरि इलेक्सनको वातावरण बन्छ कि बन्दैन भन्ने कुरामा अलिकति दायाँ बायाँ भयो भने एकाएक मधेस आगो लाग्न सक्छ। एकाएक पूर्वाञ्चलको तपाईँले देख्नु भएको छ हालत होइन, पूर्वपट्टि हाम्रो कोशी प्रदेशको, त्यस्तै थारूहटको देख्नु भएको छ तपाईँ हामीले भोगेकै कुरा, यहीँ नजिकै तामाङहरूको आफ्नो सन्दर्भहरू छन्। भन्दाखेरि यी सबै ठुलो ठुलो एकदमै, जस्तो हाम्रो नेपाल चाहिँ मान्छेलाई लाग्छ एउटा सोसियो पोलिटिकल कल्चरल एङ्गलबाट हेर्दाखेरि हामी अल्पमत, सबै अल्पसङ्ख्यकको देश हो कि। सबभन्दा ठुलो जाति हाम्रोमा छेत्री जम्मा 16%, अनि त्यसपछि बाहुन 12% समथिङ, अनि त्यसपछि मगर गुरुङ मगर थारू तामाङ लगायतकाहरू उस्तै 5-6 5-6% भने ठुलो पपुलेसन हो त्यो भने होला। आदि बाहुनको आधा त तामाङ पनि छ कि होइन। त्यत्रो त्यत्रो ठुलो ठुलो पपुलेसन भएको सन्दर्भमा यो पपुलेसनलाई मिलाएर जान पर्ने सन्दर्भमा चाहिँ अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसीले केही न केही हेल्प गरिरहेछ कि। एउटा तामाङ पनि जित्न सक्छ, लिम्बू पनि जित्न सक्छ, अर्कोले पनि जित्छ, अनि त्यहाँ बिचमा आएर चाहिँ समग्रमा प्रधानमन्त्री बन्नेले पनि सबैसँग नेगोसिएसन गर्नुपर्ने अवस्था हुन्छ। तपाईँ एक्जिक्युटिभ भनिदिनु भयो र फर इक्जाम्पल अहिले अब गाली गर्लान्, अहिले गाली सहनी गर्ने भन्ने हो भने अहिले बालेन र शाहको सन्दर्भमा ल उहाँ हुनुभयो भोलि कसको एक्सेस, कोसँग उत्तरदायी उहाँ होइन? अहिले क्वेसन त छ नि त, काहीँ देखिँदैन देखिनुहुन्न, इन्ट्रेक्सन पनि हुनुहुन्न भने त्यस्तो मान्छे नेपाली समाजले फेरि लोकतन्त्रको सम्वर्धन गर्ने गरी आउन सक्छ भनेर देख्न सक्छ कि अथवा पर्सिपल्ट देखा पर्सिपल्ट फेरि मुर्दाबादमा जाने हो? त्यो एउटा उचित छ। त्यही भएर हाम्रोमा चाहिँ त्यो बाटो होइन कि भन्ने पनि छ। अर्को यसैसँग भन्नुपर्ने कुरा चाहिँ कस्तो पनि लागिरहेछ मलाई भनेदेखि जस्तो अब त्यसरी जम्प गर्ने संस्कारबाट हुर्किने कि अथवा आफैमा इभल्भ भएको सिस्टमहरूलाई सँगै लाने भन्ने सन्दर्भमा नि अहिलेको यो डिबेटले चाहिँ जेनजीहरूलाई पनि केही न केही सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ मलाई।
अब यो जेनजी आन्दोलनपछि देशका भौतिक संरचनाहरू, कतिपय कार्यालय, सरकारी कार्यालय त लगभग धेरै नै आगजनी भएको छ, तोडफोड भएको छ। अब फेरि हाम्रो केही संरचनाहरू फेरि पुनर्निर्माण गर्नुपर्नेछ। यो सरकारले अब पुनर्निर्माणलाई पनि प्राथमिकतामा राख्ने भनेको छ। अब कसरी हुन्छ त पुनर्निर्माण?
त्यसमा हामीले अस्ति जसरी टेलिभिजनबाट हेर्दा र घर बसेर बसिरहँदाखेरि जुन भीमाकाय अवस्था देखाएको थियौँ, अहिले रियालिटीमा त्यति धेरै चाहिँ रहेनछ है। त्यो चाहिँ रियालिटी पनि हेरिदिनु पर्ने हुन्छ। जस्तो महाराजगञ्जको पुलिस चौकी जहाँ एकजना पुलिसै मरे, त्यो अलमोस्ट रिनोभेसन भइसकेको छ, डेन्टिङ पेन्टिङ मात्रै गर्दाखेरि हुने अवस्था मात्रै छ। धेरै पुलिस चौकीहरू बनिसके अरे होइन। अब त्यो हुँदाखेरि पहिला जुन हाम्रो सिमेन्टको स्ट्रक्चर बन्थ्यो त्यसमा चाहिँ सामान्य आगलागी हुँदाखेरि 80-90 डिग्रीभन्दा कम तापक्रममा भयो भने त्यो काम चलाउ हुन्छ भनेर भन्दा रहेछन् टेक्निसियनले, म त टेक्निसियन त होइन। त्यसरी चाहिँ बिस्तारै बनिरहेछ। त्यो हुँदाखेरि अहिले इस्टिमेसन पनि 80 अरब जतिको क्षति भयो भने त्यो चाहिँ धेरै मैले चाहिँ त्यो धेरै भयो होला भन्ने लागेको थियो। त्योभन्दा त्यसलाई अनफर्चुनेटली त्यत्रो क्षति भयो, तर फर्चुनेटली मैले सोचे भन्दा चाहिँ कमै भएर छ भन्ने लाग्छ। अब त्यसलाई दुई तिनवटा पाटाहरू छन्। अहिलेको सन्दर्भमा चाहिँ फेरि के छ भने हामीसँग स्टिल स्ट्रक्चरहरूको पनि आइसकेका हुँदाखेरि धेरै त्यो के अरे लामो समय लाग्ने एउटा हुँदैन होइन। हुन त अब हाम्रोमा एउटा जाबो के फ्लाइओभर हो कि के बनाउनु 3 वर्ष लाउने देशको कुरामा अब त्यो उनी गरौँ, तर अनि त्यो पब्लिकले पनि सपोर्ट गरिरहेको सबै सब ओभरपासमै त्यस्तो समय लागेको सन्दर्भदेखि उ त छँदैछन्।
त्यो सहयोग पनि आइराखेको छ। फ्लाइओभर र ओभरपासमै डिबेट भइरहेको थियो त्यो बेलामा।
त त्यो मेजर इस्यु होला जस्तो लाग्दैन। अहिले मलाई लाग्छ अहिलेका मन्त्रीहरूलाई अहिले नै दुईवटा सन्देश भने चाहिँ अब भीमकाय घर, भीमकाय कार्यालय, अनावश्यक सेक्युरिटी, यी सबै कुरालाई त अस्तिको उसले च्यालेन्ज गरिदियो नि त। अब त जतिसुकै तलाको घर बनाए नि सुरक्षित नहुने, आग लाग्ने हुँदाखेरि त बरु सामान्य घर बनाएर बसे नि हुन्छ भन्ने पनि एउटा होला। अफिसको सन्दर्भ पनि त्यही होला। त्यसरी चाहिँ मलाई लाग्छ मोडेस्टीमा जानलाई अहिलेको सके जति अहिलेको सरकारले गर्छ, नसके जति फेरि आउने सरकारले गर्छ। मलाई त्यो अहिलेको ठुलो इस्यु हो जस्तो लाग्दैन।
अहिले 8 सदस्यीय मन्त्री परिषद छ, तर अहिले चाहिँ परराष्ट्र मन्त्री को हुन्छ भन्ने निकै चासोका साथ पनि हेरिएको मन्त्रालय हो, तर परराष्ट्र मन्त्रालय रिक्त छ, अहिले मन्त्री हुनुहुन्न। यो देशमा परराष्ट्र मन्त्री नै नहुँदा र यो जेनजी आन्दोलनपछि चाहिँ अन्तर्राष्ट्रिय छवि, नेपालको छवि चाहिँ कस्तो भइरहेछ जस्तो लाग्छ?
अनि त्यसलाई यसरी हेर्नुपर्छ, हामीले नि मिस इन्फर्मेसन दिनु भएन। परराष्ट्र मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले नै अहिले त्यसको कार्यभार सम्हालिरहनु भएको छ भने मतलब होइन, उहाँलाई धेरै बोझ हुन्थ्यो, अलिकति बोझ अर्कोतिर दिए हुन्थ्यो भन्ने कुरा होला।
तर हो, भार भयो।
तर क्रुसियल पिरियडमा नेपालले त्यो एक्सर्साइज गरेको छ है। जस्तो कतिपय सन्दर्भमा गिरिजाप्रसादले नि परराष्ट्र चाहिँ एउटा लेभलसम्म अहिले किन भन्दा सबै अहिले उहाँलाई के छ भने प्रधानमन्त्रीको नि क्राइसिस के अरे उहाँको पनि ऊ हेरिदिनुपर्छ कि, जस्तो उहाँ प्रधानमन्त्री बन्छु भनेर तयार भयो होइन, अरू पार्टीका नेता पो म यो बेला यो पदमा लड्छु, त्यसपछि यो हुन्छ, मेरो टिममा यो मान्छे हुनेछन्, यसरी लान्छु भनेर उसले त पुरा सङ्गठित पाराले गरिरहने एउटा व्यवस्थामा तपाईँ र म बसिरहेको त्यो व्यवस्थाबाट अनुकूलन भएको तपाईँ र मलाई चाहिँ के लाग्छ भने सुशीला कार्की आउनासाथ परराष्ट्र मन्त्री किन बनाएनन् जस्तो लाग्छ होइन। तर उनी त त्यसरी इमेजिन गरेर बसेन, अल अफ सडन आएछ। उनलाई परराष्ट्रमा कसले उनलाई सहयोग गर्छ भन्ने पनि त्यति धेरै थाहा छैन। तर जियो पोलिटिकलदेखि धेरै कुराहरू यसरी गाँजिएका छन् कि कसले कसलाई दोष लगाइदिन्छ, कसले कसलाई दोष लगाइन्छ, एउटालाई अर्कालाई कसरी ट्रिट गर्ने भन्ने हरेक कुरालाई एकदमै सेन्सिटिभ रूपमा हेर्नुपर्ने अवस्थामा केही समय उनले त्यो पोस्ट त्यहाँ राख्दैमा मलाई चाहिँ आकाशै खस्यो जस्तो लाग्दैन। परराष्ट्र मन्त्री छिन् तर एक्ज्याक्टली त्यही त।
होइन, तर हामीले सोच्दाखेरि चाहिँ परराष्ट्र मन्त्री नहुँदाखेरि चाहिँ केही असर पर्छ भनेर सोच्छौँ नि त।
अब हेरेर तपाईँले अघि भने जस्तै पुनर्निर्माणको लागि, चुनावी माहौल बनाउनलाई, अन्तर्राष्ट्रिय प्रेसरको लागि लगायत चुनावको लागि, खर्चको लागि, सबै कुराको लागि अन्तर्राष्ट्रिय सहयोग र सद्भाव चाहिन्छ। त्यसको लागि परराष्ट्र मन्त्री छिटोभन्दा छिटो हुँदाखेरि राम्रो हुन्छ भन्ने तपाईँको सदाशयता हो, मैले त्यसरी बुझ्छु होइन। तर त्यो भन्दै गर्दा छैन भन्ने चाहिँ म्यासेज पनि नलैजाउँ मात्रै भने हो मेरो, त्यति मात्रै हो।
प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनमा तपाईँले धेरै कुरालाई एकदमै एक्सेप्ट गर्नुभएको थियो, खुसी हुनुभएको थियो, उहाँको एकदम कम्पोज्ड खालको सम्बोधन आयो भनेर। उहाँको अब यो 2 साताको काम, सरकार गठन र समग्र काम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
अनि त्यो अघिकै कुरा ठ्याक्कै जोड्नुपर्छ कि होइन, उहाँले अब मन्त्री छान्नलाई नै कसलाई छान्ने होइन, उहाँ त त्यो तयार गरेर बसेका मान्छे नहुँदाखेरि अब उहाँले आज भन्नुभएको छ समाजमा ख्याति प्राप्त गरेका, अब त्यो ख्याति त्यो चाहिँ एकदम सब्जेक्टिभ हुन्छ कि तपाईँले जस्तो तपाईँहरू मेरो अहिलेसम्म भेटै भएको थिएन होइन, मैले अलि डिस्टेन्सबाट चिन्थेँ होला त अब, तर अब म पनि के अरे यो ओपिनियन बनाउनेमा छु, तपाईँ पनि त्यहीँ हुनुहुन्छ, भेटै भएको थिएन।
हो।
त्यस्तै सब्जेक्टिभ कुरा तपाईँले मलाई पनि चिन्नु भएको थिएन, मैले तपाईँलाई पनि चिनेको थिएन। धेरै राम्रा मान्छेहरू उहाँले नचिने नि हुनसक्छ, उठबस नभए नि हुनसक्छ। अघि भने जस्तै पार्टीगत संरचनामा रहेर बिस्तारै हुर्केर आएको भन्दा उहाँको लिमिटेसनले गर्दाखेरि मन्त्री बनाउनै समय लाग्यो। कतिपय चुनेका छानेका पात्रहरूलाई विभिन्न कोणबाट चाहिँ प्रहार हुन खोज्दाखेरि विथड्र गर्नुपर्ने अवस्था आयो। ती सबै कुरालाई समग्रमा हेर्दै जाँदाखेरि मलाई चाहिँ अब एउटा अब अरू धेरै जेन्डरको हिसाबले पनि पहिलो प्रधानमन्त्री महिलाको सन्दर्भमा कति सेन्सिटिभ हुनुपर्ने होइन, महिला भएको कारणले नै नेपालमा के के कुरा झेल्न पर्ने होइन, प्रधानमन्त्री हुनलाई त्यो पनि छ नि त। अब कतिपयले के भनिदिन सक्ने ती सबै एउटा लिमिटेसनको आधारमा आजसम्म उहाँले जसरी गर्नुभएको छ। अब एकाध कामहरू एकाध कुराहरू बाहेक कहीँ कहीँ स्टन्ट गर्ने मन्त्रीहरू पनि देखिरहेका छन् होइन। जस्तै मलाई अहिलेसम्म फ्रेङ्कली भन्दा मन नपरेको चाहिँ अर्थमन्त्रीले मैले तलब दिएन भनेर फुर्ती गर्नु पर्दैन कि, तलब लिनुहोस् भ्रष्टाचार चाहिँ नगर्नुहोस्, उहाँलाई सन्देश त्यही हुन्छ। कुलमानजीको उहाँलाई धेरैले मन पराउँछन्, मैले उनलाई मन नपराए चाहिँ मैले हेरेर भिडियोहरूमा कहिलेकाहीँ यति अथोरिटेरियन छन् कि उनी आफूभन्दा जुनियरलाई त्यो अथोरिटेरियनिजम उहाँले देखाउनु हुँदैन, त्यस्ता मान्छेहरू लिएर आउनु भएको छ होइन। त्यो तर अब सेलिब्रेटी भनेको कारणले उहाँको लिमिटेसनको कारणले आएको कुरा हो। त्यो बाहेकको उहाँको प्रधानमन्त्री जुन परिस्थितिमा उहाँ प्रधानमन्त्री बन्नुभएको छ, जुन लिमिटेसनमा रहेर गर्नुभएको छ, मलाई चाहिँ ठिकै लागिरहेछ।
अहिलेको सरकारले केही यस्ता घोषणाहरू गरिरहेको छ कि काम त सुरु गरिसकेको छ, अब जेनजीको भावनालाई समेटेर यो सरकारले काम गर्न सक्छ भन्नेमा चाहिँ कति आशावादी हुनुहुन्छ?
होइन, जेनजीको अघि कुरा गरे जस्तै उहाँहरू एकदमै पछिल्लो चरणमा त देखियो नि त। जस्तो तपाईँले मैले चाहिँ के बुझ्थेँ भने म पढाउँछु पनि त्यो जेनजीलाई होइन, मेरो चाहिँ सधैँ जेनजीसँगैको इन्ट्रेक्सनमा चाहिँ पहिलो क्लासमा गएर मैले भन्दाखेरि चाहिँ राजनीति के हो भनेर सुरु गर्छु। म राजनैतिक समाजशास्त्र पढाउने हुँदाखेरि उहाँहरूलाई भनेकै के हो भने हाम्रो समाजले त्यो मेरो युनिभर्सिटीको म जस्तो प्रोफेसरको, तपाईँ मिडियाको सबैको एउटा नराम्रो के हो भने तिमीहरू चाहिँ यो पोलिटिक्स भने डर्टी गेम हो, त्यतातिर नजाऊ भनेर हामीले एजुकेट गऱ्यौँ कि that was totally absolutely wrong socialization, political socialization.
त्यो हुँदा मलाई त डर के लागिरहेको थियो भने उहाँहरू एकदमै इमेच्योर्ड हुनुहोला, उहाँहरूले अर्कोतिर लिड गरिदिनुहुन्छ कि डेमोक्रेसी बाहेकको रुटतिर जानुहुन्छ कि भन्ने डर लागिरहेको थियो। तर बिस्तारै सँग्लिँदै आउँदाखेरि 3 दिन पछाडि त के अरे सेना होइन, हामीलाई राष्ट्रपतिसँग कुरा गर्छौँ, अहिलेको सन्दर्भमा डेमोक्रेसी बाहेकको विकल्प छैन, दलहरूको विकल्प भने नयाँ दल सुध्रेको दल हो भनेर जसरी जानुभएछ। र उहाँहरूको माग पनि सुरुमा त सोसल मिडिया ब्यान अपलिफ्ट गर, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर, भ्रष्टाचार मुक्त शासन चाहियो, अनि भ्रष्टाचार बनाउनेमा चाहिँ केही नेताहरूको एउटा माथि साङ्लो छ त्यसलाई चाहिँ चेन्ज गरेर त्यही दुई तिनवटा मागको रूपमा आएको हुँदाखेरि मलाई लाग्छ अहिले सबै दलमा एउटा रिफर्मको कुरा छ कि। जस्तो अब मैले चाहिँ सरस्वती देखिरहँदाखेरि कुन मुखले फेरि तिनै नेताहरू चाहिँ भोट माग्न जालान् र जसले चाहिँ आर्मीको अगाडि राजीनामा गर्नु परेको छ, आफैले कहिलेकाहीँ नझुक्ने भने मान्छे आर्मीको अगाडि आर्मीले भनेपछि सही गरेर भाग्न परेको छ सुरक्षाको लागि भनेर, घरमा त्यो प्रकारले बदतमिजी सहन परेको छ आफ्नै घरभित्र होइन, ढोकाबाट निक्लेर लगायतका यी सबै कुराहरूलाई हेर्दाखेरि उहाँहरूले पुस्तान्तरण गर्नमा सहयोग गर्नुहुन्छ पुराना नेताहरूले। त्यसपछि त्यो जेन्जीहरूले भनेको त्यो माखे साङ्लो चाहिँ बिस्तारै भत्किन्छ, त्यसपछि केही न केही रूपमा स्वशासनको प्रत्याभूति हुने अवस्था सिर्जना हुन्छ र यङ उहाँहरूले खोजेको रिलेटिभली यङ जेनेरेसन र उहाँकै पुस्ताको पनि केही मान्छेहरू जो पोलिटिक्समा आउन खोज्ने मान्छे छन् तिनीहरू त्यहाँ आएर काम पाउँछन्, पोलिटिक्स गर्न पनि स्वच्छ राजनीति गर्नलाई समय पाउँछन्। र उहाँहरूको अब चाहिँ उहाँहरूले एउटा अहिले पछिल्लो चरणमा चाहिँ त्यो पुस्ता जसले चाहिँ पोलिटिक्सलाई चाहिँ डर्टी गेम भन्थ्यो भने politics is my cup of tea, my every mobility movement is interlink between political decision and my life भनेर जसरी उनीहरू जान सुरु गरेका छन्, मलाई लाग्छ त्यसले गर्दा उहाँहरूको माग सम्बोधन भइरहेछ र अरू हुने प्रक्रियामा छ र तर दबाब चाहिँ कायमै राख्नुपर्छ भन्ने लाग्छ।
तर जेनजी पुस्ता भन्ने बित्तिकै यो राजनीतिमा एकदमै कम रुचि राख्ने पुस्ता हुने खासमा त होइन, तर यो आन्दोलन गर्नुपर्ने अवस्था आयो र आन्दोलन पछिको जुन परिवर्तन आयो यसले चाहिँ झनै धेरै जेनजीलाई चाहिँ आफ्नो देशप्रतिको माया र देशको चासो चाहिँ अझै बढेको देखिन्छ नि राजनीतिमा।
एक्ज्याक्टली त्यही भने मैले सुरुमा चाहिँ हामी पोलिटिक्सलाई घृणा गर्छौँ भन्नेहरू पनि बिस्तारै मैसँग पनि सर तपाईँले पढाएको बेला त त्यति इन्ट्रेस्ट दिएन तर अब त बुझ्नु पऱ्यो भनेर फेसबुकमा फोनमा यो भने के हो, मैले कसरी आफ्नो साथीहरूसँग प्रस्तुत गर्ने, त्यो अवेरनेसको चाहिँ एउटा दायरा बढेको छ। त्यसले मलाई लाग्छ समग्रमा अघि मैले कुरा गरे जस्तै राजनीति र राजनीतिक निर्णयले तपाईँ र मेरो हरेक के अरे हरेक अहिले भर्खर मलाई घर जानलाई जुन ट्राफिकको व्यवस्थापन यातायातको व्यवस्थापन छ त्यो चाहिँ राजनीतिले प्रभाव पारिरहेको हुन्छ कि।
हो।
अहिले घर जानुपर्दा तपाईँलाई पनि मलाई पनि भने कति छ राजनीतिको त्यो जालो, त्यसलाई चाहिँ बुझ्ने प्रयास युवा पुस्ताले गरिदियो भने समग्रमा बिस्तारै यो राजनीति पनि अहिले जुन माफियाहरूको मात्रै पोल्टाको ऊ जस्तो भएको र अघि मैले कुरा गरे जस्तै पहिला त्यत्रो त्याग गरेका तिनटै अहिले मैले छोड्नुपर्छ भने तिनटै नेताको मलाई लाग्ने एप्रिसिएसन चाहिँ के भने उहाँहरूले पनि जेनजीको हुँदाखेरि र जेनजी भन्दा नि अझ अगाडि जेड पुस्तामा जाँदै गर्दाखेरि पनि समाज रूपान्तरण हुनुपर्छ, म भ्रष्टाचार रहित र लोकतान्त्रिक शासन व्यवस्था अँगाल्नलाई सहयोग गर्छु भनेर नै जेल नेल सबै खा मान्छे हो। त्यस्तो मान्छेलाई सम्म त्यहाँ पुर्याउने जुन एउटा सञ्जाल छ नि माखे साङ्लो, त्यसलाई तोड्नलाई चाहिँ मलाई लाग्छ जेनजी पुस्ताको अहिलेको आन्दोलन र उहाँहरू पोलिटिक्समा जोडिन खोजेको, पोलिटिक्स भनेर अघि भने जस्तै त्यो माखे साङ्लो होइन कि पोलिटिकल डिबेट होइन, कस्तो यातायात चाहिने कुरा हो, हामीलाई कुन प्रकारका शिक्षा नीति चाहिने हो, हाम्रो अघि तपाईँले कुरा गरे जस्तै पर्यटन नीति, इन्फ्रास्ट्रक्चर कस्तो बनाउने, के अरे फिजिकल इन्फ्रास्ट्रक्चर भौतिक संरचनाहरू लगायतका डिस्कसन, बाटो ठुलो चाहिने कि सानो, कहाँ चाहिँ साइकल लेन बनाउनु पर्ने लगायतका यी यावत कुरामा चाहिँ अब बिस्तारै उहाँहरू स्थानीय डेभलपमेन्टका कुरामा, स्थानीय रूपमा पोलिसी बनाउने कुरामा लगायत चाहिँ अब इभन संसदमा पनि कस्ता कुराहरू हुन्छन्। अहिले पछिल्लो चरणमा तपाईँ हेर्नुहुन्छ भने वाक्क दिक्क लाग्दो चाहिँ के हुन्छ भने तपाईँ र मैले ट्याक्स पे गरेको पैसा ट्रेजरीमा छ, त्यो पैसाको खर्च गर्ने अधिकार चाहिँ बजेट वडा भन्दा पनि अझ तल्लो टोल समिति हुँदै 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 एउटा प्रक्रिया पुरा गरेर आएर प्लानिङ कमिसन हुँदै अर्थ मन्त्रालय हुँदै नीति कार्यक्रम बन्छ। तर फ्याट एउटा नेताले मैले ल्याए बजेट भन्छ, अर्कोले उता म्यानुपुलेट गरेर हालिदिन्छ। त्यो प्रकारको जुन एउटा दुष्चक्र थियो त्यसलाई पोलिटिक्स भनेको थियो। मलाई लाग्छ त्यसलाई सहजीकरण गरेर जानलाई चाहिँ सहयोग गर्छ जस्तो लाग्छ।
त्यो सहजीकरण गर्ने जस्तो पोलिटिकल डिबेटको कुरा तपाईँले गरिराख्दाखेरि यो पुराना दलका नेता र अहिलेको जेनजी बीच पनि एउटा छलफल हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तो तपाईँले अघि भनिराख्दाखेरि अहिलेका पुराना नेता पनि कुनै बेला त लोकतन्त्रको पक्षमा आवाज उठाएर जेल बसेका नेता हुन् नि उनी पनि, होइन? तर अब अहिले जेनजीले खोजेको कुरा पनि लोकतन्त्रको सुन्दर पाटो देखाउन खोजेको, जहाँ भ्रष्टाचार हुँदैन, सुशासन हुन्छ, व्यथितिहरू हराउँछ, त्यही कुरा खोजिरहेछ भनेपछि अन्त्यमा देशले खोजेको एउटा कुरा त त्यही त हो नि, निचोड त त्यही हो भनेपछि यो पुराना पार्टी र जेनजी बीच पनि वार्ता चाहिँ हुनुपर्छ, डिबेट चाहिँ हुनुपर्छ जस्तो लाग्छ लाग्दैन?
एक्ज्याक्टली त्यसैमा अघि मैले भने नि, बिस्तारै पोलिटिक्सलाई एउटा साँघुरो दायरामा ल्याइयो र एउटा पुस्ताले एउटा मान्छेहरूले चाहिँ पोलिटिक्स भने मैले त भोट दिने मात्रै हो, भोटको दिन जति खाए पनि खान्छु, त्यसपछि अरू खाने चाहिँ एउटा माफियाहरूको एउटा जत्था छ, माफी साँघुरो छ, त्यसैले खाओस् भनेर छोडिदिएको अवस्था जस्तो थियो कि। युथहरू पनि सकेसम्म नामै नल्याउने, भोटै नहाल्ने, पोलिटिकल डिस्कोर्समा सहभागी नै नहुने, जति भए पनि चुनावको बेला चाहिँ तपाईँले याद गरिरहनु भयो होला, चुनावको बेला चाहिँ क्यान्डिडेटबाट जति पनि खर्च गराएर जति लिने हो त्यही बेला लिने हो, त्यसपछि क्यान्डिडेटलाई फ्री छोडिदिनु, त्यो भएपछि त्यो एउटा घेरामा बसेर खान्छन् भनेर जुन बनाइएको थियो। अब मलाई लाग्छ दायरा फराकिलो गरेर सबै यङस्टरहरूले चाहिँ हरेक तह र तब्कामा क्वेसन गर्न थाल्नेछ। अहिले तपाईँले भने जस्तो डायलग चाहिँ कहाँनिरबाट सुरु भइसकेको छ भने अहिले हरेक पार्टीमा भइरहेको छ। जस्तो तपाईँ एमालेमा हेर्नुहुन्छ भने यङ पुस्ताहरूले चाहिँ जसरी कुरा गरिरहेछन्, कङ्ग्रेसमा नि रिलेटिभली यङहरूले अलि अगाडिदेखि नै भनिरहेको कुरालाई अब बिस्तारै अब अहिले त हस्ताक्षरकै अभियानमा गयो भनेर भनिरहेको छ। त्यस्तै अब त्यहाँ उम्मेदवारी नै दिने कुरा नि तपाईँ किन उम्मेदवार, तपाईँले अस्तिको आन्दोलनको मर्म बुझ्नुहुन्छ र अब मेरो पालो हो भनेर कोही न कोही रिलेटिभली यङ मान्छेहरूले चाहिँ त्यसरी एसर्ट गर्ने अवस्था आउन सक्छ होला। मलाई लाग्छ डायलग चाहिँ भइरहेको छ अहिले घरभित्र। तपाईँ मेरै घरमा पनि छन् जेन्जीहरू, हामी बिचमा पनि डायलग भइरहेछ। त्यस्तै पार्टीभित्रका जेन्जी र पार्टीभित्र बाहिरकाहरू, जस्तो अस्ति तपाईँले हेर्नुभयो भनेदेखि जेन्जी भन्दा अलि माथिका तर जेन्जीको नेतृत्व गरिरहेको छु भन्ने हाम्रो सुदनजीले पनि गगनजीलाई रिफर गर्दै मैले त दाइलाई यसो भनेको छु भनेर जसरी एक प्रकारको संवादको थालनी गरेको छु र अब चेन्ज नभइकन अरू उपाय छैन भनेर जसरी एउटा दलहरूसँगको पनि सहकार्यको र दलहरू पनि सुध्रेर आउनुपर्ने कुरामा नेतृत्व गर्ने पुस्ताहरूले चाहिँ त्यसरी काम गरिराखेको देख्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँले भने जस्तो अब घरभित्र, क्लबमा, टोलमा र दलभित्र पनि त्यो दुई पुस्ता अथवा विभिन्न पुस्ताहरूको बिचमा चाहिँ घनीभूत छलफल भइरहेको छ। अहिले चाहिँ गजबकै घरभित्रै पनि देख्न सकिन्छ एक प्रकारको त्यो प्रकारको बहसहरू। त्यसले चाहिँ अब चुनाव तुरुन्तै हुने हुँदाखेरि कमसेकम चुनावसम्म जाँदै गर्दा चाहिँ अब के हुन्छ होला भने यो अलिक बढी घनीभूत हुन्छ, उनीहरूलाई नि इन्ट्रेस्ट हुन्छ। हामीले त्यत्रो साथीहरू गुमाएको, त्यत्रो आन्दोलन गरेको कुरा कहाँ कहाँ परिवर्तन भयो त भनेर त बेला बेला उनीहरूले नै हेरिरहेका हुन्छन् होइन। त्यसो गर्दाखेरि चाहिँ पछिल्लो 6 महिना प्रोभाइडेड सबै दलहरू मिलेर अब चुनाव बाहेक अरू विकल्प छैन भनेर जाँदै गर्दाखेरि चाहिँ तपाईँले आशा गरे जस्तो त्यो प्रकारको छलफल र सहकार्य पनि अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले राजनीति बुझ्नु भएको छ, अहिले सरकारमा गैर राजनीतिक व्यक्तिहरू हुनुहुन्छ, अहिलेको सरकारलाई चाहिँ तपाईँले दिने केही सुझावहरू छोटकरीमा भनिदिनुहोस्।
ए होइन, अघि त्यो पनि सायद सबै कुरा समेटिसकेको छ होइन। अहिले सरकार उत्ताउलो हुने होइन, उसको म्यान्डेट लिमिटेड छ, ऊ एकदमै नेचुरल प्रक्रियाबाट आएको सरकार होइन, अप्ठ्यारो परिस्थितिमा आएको, उहाँहरू छनौटमा पर्नुभयो सबैको। जसरी सुशीला कार्की पनि तयार हुनुहुन्थेन, अरू पनि कोही पनि तयार थिएन होइन। त्यसरी सुशीला कार्कीजीले विभिन्न सन्दर्भहरू मिलाउने सन्दर्भमा टिपेर लानु भएको छ। उहाँहरूको म्यान्डेट भने सुशीला कार्कीलाई सहयोग गरेर 6 महिनाभित्र चुनाव गरेर पोलिटिकल डिस्कोर्सलाई सही ठाउँमा ल्याएर बहुदलीय व्यवस्थालाई निरन्तरता दिने र यो संविधानलाई चाहिँ निरन्तरता दिने बाहेक अरू केही छैन। त्यो हुँदाखेरि कुनै भड्किलो आफ्ना भनाइहरू, पपुलिस्ट भनाइहरू राख्न उहाँहरूलाई अब छुट छैन। उहाँहरूले आफ्नो काम गर्ने, सकेको गर्ने, यति सकियो गरियो, हामीले चुनाव गरियो। चुनाव गर्ने कुरामा चाहिँ आफ्नो के भन्छ नि त्यो घोडाको यस्तै राख्दै हुन्छ भने त्यसैमा मात्रै हेरेर अथवा अर्जुन दृष्टि भन्छन् महाभारतको, त्यता गरेर गएर आफूलाई स्टन्टबाजीमा भन्दा पनि रियल एउटा इन्ट्रिम गभर्मेन्टको पात्रको रूपमा हेरेर जानुपर्ने अवस्था छ। उहाँहरूको कारणले कुनै समाज भड्क्यो भने हैन, अहिले मैले समाजको चित्रण गरेको छु, हाम्रो एकदमै अल्पसङ्ख्यकहरूको सबै अल्पसङ्ख्यकहरू भएको समाज हो, कुनै पनि सेक्सन भड्क्यो भने गाह्रो हुन्छ चुनाव गर्नलाई। राजनैतिक दलहरूलाई पनि आफ्नो उसमा कमसेकम नबिच्काइकन लानुपर्ने अवस्था। यी सबै अप्ठ्याराहरूको परिस्थितिमा उहाँहरूले जुन रोल पाउनुभएको छ त्यो रोललाई चाहिँ भड्किलो नबनाइकन, उत्ताउलो नबनिकन चाहिँ आफूलाई प्रस्तुत गरेर जिम्मेवारी पुरा गर्नु मात्रै उहाँहरूको कुरा हो, त्यहाँभन्दा अरू छैन।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि आफ्नो मत राख्ने सौभाग्य दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक समाजशास्त्री उद्धव प्याकुरेल। हामीले अब देशको राजनीतिक बाटो के हुन्छ लगायतका विषयमा कुराकानी गर्यौं। अहिलेलाई इमेज विशेष सकियो। नमस्कार।